यहाँ मलाई त हग भने हग, मुट भने मुट पारिदिन्छ।
मुद्रा नहेर्ने र मलाई हेरेर बोल्न सक्नु त पहिला।
हो त। हेलो अनि नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो आजको यस नयाँ भिडियोमा। आशा छ तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै छु भन्नुपर्छ।
कतिचोटि पैसा तिराइस अरे भन्, यहाँ भन्, पैसा कतिचोटि तिराए?
थाहा छैन, बुढीको पैसा लिएपछि जतिचोटि तिरे पनि।
हेलो अनि नमस्ते साथीहरू, हामी कता जान लागेको अरे? घुम्न जान लागेको अरे। यो चाहिँ बोयफ्रेन्ड भेट्न हिँडेको अरे, म चाहिँ गर्लफ्रेन्ड भेट्न हिँडेको होइन। अब हेरौँ है त कसको बोयफ्रेन्ड भेटिन्छ, कसको गर्लफ्रेन्ड भेटिन्छ। धन्नै फुटेको मेरो नयाँ हेलमेट हो नि त गाइज। हेरौँ है त कसको बोयफ्रेन्ड भेटिन्छ, कसको गर्लफ्रेन्ड भेटिन्छ, कसको राम्रो छ। पक्कै पनि गर्लफ्रेन्ड मेरै राम्रो हुन्छ फेरि यसको त।
मेरो बोयफ्रेन्ड नि कम्तीको छैन बिचरा। मोबाइल हातमै लिनु पोकेटमा राखेर
हातमा लेख्न एकछिन। केराको पातले भुइँ छुन्छ, लाउ लाउ माया के हुन्छ,
म भन्दिनँ।
लाउ लाउ माया माया हुन्छ। म यो ठाउँमा पहिला पनि आयो है, तर म यो ठाउँमा पहिला पनि आयो अनि तपाईँहरूलाई पहिला पनि देखायो मैले यो हाम्रो शेर सिंह। ल म गएँ ल भाइरल गौतम बुद्धलाई ढोग्न। उहाँ हुनुहुन्छ गौतम बुद्ध। म ढोग्छु है। ए मैले ढोगेँ। आशीर्वाद यी यहाँ ट्याक्क दिनुभएको छ। राम्रो देखेछ कि नै?
राम्रो त
मैले तँलाई नजिकको भनेको पछि पछि जति बेला नि हेर्छु कि म तँलाई टाढा टाढा लिएर गएँ नि त, पोखरा घुम्न लिएर गएँ, अनि कहाँ कहाँ पुऱ्याएँ म तँलाई, पाल्पा पुऱ्याएँ, रानी महल पुऱ्याएँ। आजसम्म मैले घुमाउन लिएर गएको ठाउँमध्ये कुन चाहिँ राम्रो लाग्यो सबभन्दा?
सबभन्दा महँगोवाला त कसले सस्तोवाला रुचाउँछ र पोखराको।
पोखराको। अनि त्यो चाहिँ पैसा चाहिँ कसको पैसा अरे?
मेरो आफ्नै,
कसको पैसा अरे?
मेरो के आफ्नै।
तेरो पैसा कसरी भयो? मैले त्यहाँ अनि कतिचोटि पैसा तिराइस अरे भन्, यहाँ भन्, पैसा कतिचोटि तिराए?
थाहा छैन, बुढीको पैसा लिएपछि जतिचोटि तिरे पनि ऋण चुक्ता हुन्न अरे। बुझ्नुभयो?
के अरे बुढीको पैसा सापट्टि जिन्दगीमा नलिनु होला साथीहरू। सापट्टि पैसा लियो भने एकचोटि तिर्यो, दुईचोटि तिर्यो, तिनचोटि तिर्यो, जतिचोटि तिर्दासम्म पनि सकिन्न अरे। कुरो यस्तो आयो। अनि मैले पैसा त तिरेँ हो नि त, फेरि मैले ल ल त्यो पैसा दुईचोटि तिरेँ होला, तर पनि
एकचोटि है नकराउनु, दुईचोटि तिऱ्यो भने
ल साथीहरू मैले दुईचोटि तिरेँ हो, तर पैसा चाहिँ मैले दुईचोटि तिरेँ हो, एकचोटि भनेको छ तर मैले दुईचोटि तिरेँ हो। अझै पनि माग्छ यसले पैसा, हो अझै माग्छ, अझै तिर्न।
अझै तिर्न बाँकी छ, अझै माग्छु।
त्यही भएर जिन्दगीमा पनि बुढीको पैसा कहिले पनि नलिनु होला। म पछुताइसकेको छु। बुढे तेरो मेरो लभ कसरी परेको अरे?
हाम्रो लभ परेको छैन है नकराउनु।
आज सबैलाई तेरो मेरो लभ कहानी, प्रेम कहानी सुनाउन।
यस्तो कुरा भन्नुहुन्न के अरूले हाँस्छन्।
केही हुन्न के? कसले हाँस्छन् र? अब हाम्रो बुढाबुढी भइसक्यौँ, बिहे भइसक्यो, छोराछोरी भइसक्यो, होइन छोरा मात्रै भएको छ, अनि कसले हाँस्ने हो, किन हाँस्ने हो? ल को
प्रेम कहानी नै छैन त कसरी प्रेम कहानी
अर्कैसँग थियो, कोसँग थियो? आज म पनि जान्न चाहन्छु अनि जनता पनि जान्न चाहन्छन्। ल
जाने?
मेरो त यही मात्र थियो होइन, अरू कोही थिएन मेरो गर्लफ्रेन्ड।
हेऱ्यो भने पनि बेहोस हुन्छ होला त्यो हजुरको गर्लफ्रेन्डहरू त।
उसको चाहिँ पहिला पहिलाको बोयफ्रेन्ड थियो अरे, अनि मेरो चाहिँ थिएन।
नगराउनु।
म चाहिँ पहिल्यैदेखि सिङ्गल बसेको थिएँ, म चाहिँ पहिल्यैदेखि साली भनेर कुरेर बसेको। ऊ चाहिँ मेरो साली हो, तर साली लास्टै कडा छ मेरो। हेर्नु बुढोलाई त गाली गर्छ, पिट्छ,
ठिकै छ।
अनि त्यसपछि यति काम कुरो बिगाऱ्यो भने चिन्दिनँ भनिदिन्छ। अब भयो त यो।
भएन।
ल छोडिदिउँ ल, यो झगडा कुरा छोडिदिउँ ल। आज हाम्रो प्रेम कहानी हाम्रो प्रेम कहानी सुनाऊँ क्या आज ल।
गरौँ न झगडा गरौँ। मैले जित्छु झगडा। नै म त प्रेम कहानी सुनाउँछु।
ल हाम्रो लगभग कति सालमा?
लाज हुन्छ। भइसक्यो।
कोरोना बेला नै सुरु भयो होइन?
तपाईँ मेरो लभ त 5 वर्ष परेको होइन र?
त्यही त नि। नाइ कहाँ 5 वर्ष, 5 वर्ष त अरूसँग पऱ्यो होला, मसँग त वास्तवमा 2-3 महिना होला अलि राम्रोसँग बोलेको।
कतिजनासँग गर्लफ्रेन्ड बनाउँदै हिँड्नुभयो र?
नाटक नगर फेरि यहाँ क्यामेराको अगाडि कुरा अर्कै नगर यहाँ।
5-5 वर्षसम्म, 5-5 वर्षसम्म गर्लफ्रेन्ड बनाएर हिँड्नु।
हाम्रो चाहिँ लगभग भेटघाट म चाहिँ सुरुमा म्यासेज मैले गरेको, फोन पनि मैले गरेको।
सधैँ त अल्छी गर्नु।
ऊ चाहिँ राम्री थियो नि त, राम्री मान्छेहरूले एटिट्युड हुन्छ नि त धेरै।
राम्रै भएर होइन के, म छोरी मान्छे हो नि त, त्यही भएर।
छोरी मान्छे अरे, अनि छोरी मान्छेहरूले कहिले पनि फोन एसएमएस गर्दैनन् अरे। अनि सधैँ फोन र एसएमएस मैले नै गर्नु पर्थ्यो।
रिचार्ज हाल्न कसले लगाउँथ्यो त?
रिचार्ज मैले हालिदिएँ र
मैले रिचार्ज हालेर आफूले फोन गरे हुन्छ।
एकचोटि मैले त त्यसको त अहिले त कतिचोटि हालिदिएँ, कतिचोटि हालिदिएँ नि त।
बिहे गरेपछि पनि खोजेर हुन्छ त।
एकचोटि रिचार्ज हालिदिएको थियो उसले, त्यो पनि झुट बोलेर मैले कति नाटक पारेको होइन।
के गर्नु, हाल्दिनँ भन्नु।
होइन, मैले वास्तवमा त्यो रिचार्ज चाहिएर हालेको होइन नि, मसँग पैसा थियो।
के भन्छ भनेर हालेको?
मैले त्यति बेला अब साली मलाई कतिको विश्वास गर्छ अनि त्यसपछि म प्रति कतिको लोयल छ भनेर चेक गर्नलाई रिचार्ज कार्ड मागेको थियो, मागेको थिएँ।
मागे थिएँ।
अनि सोल्टिनीले एकैचोटिमा त्यति बेला त अझै तपाईँ भन्थेँ मैले, दिनुभयो।
मेरो व्याकरण मिले छैन भनेको त।
त्यति बेला त अझै दिनुभयो, मैले त त्यति बेलासम्म त मैले हजुर तपाईँ भन्थेँ होइन।
बिहे गरेर नि तपाईँ भन्नुहुन्थ्यो, बिहे गरेर नि।
बिहे गरेको 2-4 दिनसम्म पनि तपाईँ तपाईँ भन्थेँ। अब पछि त फेरि उसमा आउनु पर्दो रहेछ।
आजभोलि त तिमी पनि छैन।
अब तपाईँ हजुर नभन्दा त यस्तो छ, तपाईँ हजुर भन्न थाल्यो भने त झन् ओहो यहाँ मलाई त हक भने हक, मुट भने मुट पारिदिन्छ।
झन् कुरा नहेर्ने त मलाई हेरेर बोल्न सक्नु त पहिला।
हो, तर वास्तवमा बुढाबुढी अलिअलि त हुनुपर्छ। बुढालाई बुढीदेखि अलिअलि डर, बुढीलाई बुढादेखि अलिअलि डर हुनुपर्छ। कस्तो लाग्छ होइन?
आजभोलि बरु पहिला पहिला बरु बाबा के भन्छ अरे दामेको साँडे जस्तो क्या,
दामे कस्तो हो फेरि दामेको साडे भन्ने?
खाँडा छोडे जस्तो ठ्याक्कै हो। जहाँ मन लाग्यो त्यही जाने, जेमा मलाई त कहिले पनि सोध्ने पनि होइन।
मैले सोध्थेन र।
कहिले भन्नुहुन्थ्यो म यहाँ जान्छु भन्नुहुन्थ्यो, तपाईँ त कहीँ जाने भनेपछि साथी लियो टाप।
पहिला पहिला मेरो लागि साथी नै ठुलो थियो नि त। आजभोलि म साथी र बुढी उत्रा फेरि साथीहरू नरिसाउनु होला होइन। साथी र बुढी मैले लेभलमा मेन्टेनमा राखेको छु है।
यहीँ एक ठाउँ बसेर कुरो गर्नु नबस्ने त्यत्तिकै जाम्ला। मलाई त बुढी खुसी राख्न सक्नुभयो।
बुढी खुसी भएको छ अरे आजभोलि चाहिँ, तर फेरि मलाई चाहिँ खुसी राखेको छैन है। फेरि उसले फेरि मलाई चाहिँ खुसी राखेको छैन।
कसरी?
हिजो अस्ति भर्खरै झगडा गरेको थियो, यस्तो झगडा गर्छ कि फेरि
जम्मा दुई दिन त नबोलेको।
यताबाट राम्रो आउँछ क्या।
जम्मा 2 दिन नबोलेको।
होइन, 2 दिन होइन, हामी झगडा फेरि हाम्रो डेन्जर हुन्छ फेरि होइन।
त्यति डेन्जर त हुन्न है।
तर हो मेरो बुढी कति राम्रो हो के गरी
कहाँ जानु त, कहाँ जानु?
घरिघरि त म पनि डङ्गै पर्छु भने यति राम्रो बुढी मैले त्यसै पाएँ होइन, त्यसै पाएँ होइन।
घरिघरि मात्रै राम्रो लाग्छ क्या
बिचरा माइजूले कति दुःख गरेर, कति के भन्छ अरे, कतै जान नदिएर रोकटोक गरेर मेरो लागि के भन्छ अरे सुरक्षित तरिकाले राख्नु भएको, धन्यवाद माइजूलाई।
मेरो लागि। अरू
अनि तर एकचोटि भेट्न बोलाउँदाखेरि चाहिँ पठाउनु भएन। ल साथीहरू, म चाहिँ आज सोल्टिनीसँग छु है, सोल्टिनीसँग सोल्टिनी भेट्न आएको।
केटालाई लिएर
सोल्टिनी आफ्नै तालमा मोबाइल हेरेर बसेछिन्। सोल्टिनी अलि टेढो टेढो खालको छन् कि मेरो सोल्टिनी।
मलाई लाज लाग्छ क्या।
लाज लाग्छ अरे। कोसँग आखिर लाज लाग्नुको कारण के छ?
हजुरसँग लाज लाग्दैन कि क्यामेरामा लाज लाग्छ भन्नु।
क्यामेरामा लाज लाग्छ अरे। मसँग लजायो भए त हुन्थ्यो के अरे नि, मसँग त लजाउँदैन फेरि। क्यामेरामा चाहिँ किन लजाउनु पर्यो होला, आफैले आफैलाई देखेर।
5-5 वर्षमा नि तपाईँसँग लजाएर हुन्छ भन्छु क्या मैले।
अनि मसँग किन नलजाउने, क्यामेरामा किन लजाउने त?
आखिर क्यामेरामा के छ त्यसो लजाउनु पर्ने?
अरू सबैले देख्छ नि त, तपाईँसँग पो तपाईँले मात्रै देख्नुहुन्छ, अरू त सबै क्यामेरामा अरू अरू देख्छ।
अरू सबैलाई नदेखाउने त्यसो भए? अनि त्यो फोटो पनि क्यामेरामा किन देखाउनु त त्यसो भए?
फोटो पनि खिच्दिनँ म।